छाता ल्याऊ। यहाँ च्वापरले मान्छे कुट्दै हिँड्ने मानिसको त्यसलाई तुरुन्तै यहाँ समातेर ल्याऊ।
स्वापर भन्ने त आधै पो सुन्दैछ त महाराजलाई।
भेटी त्यो इजारमा लुकाउने को छ यहाँ?
इजारमा भेटी लुकाउने को छ? तुरन्त आउनु।
यो तुरुन्त समातेर ल्याएर यसलाई दुई निस्तो पेन्क्यो।
होइन प्रभु, हजुरले के गर्नु पर्यो? यो देश र जनताको लागि सुरक्षा गर्नु पर्यो। हजुरबाट हुकुम बक्सियोस्।
पहिला छाता ल्याऊ।
छाता ल्याइदिनु। छाता खै? ए बहादुर, जाऊ छाता लिएर आऊ।
हजुर कहाँबाट ल्याउने थाहा भएन हजुर।
आफ्नै बुढीको लिएर आऊ न। छैन त्यति पनि बुढी छैन भने बुढी लिएर आऊ। आफ्नो धोती त सबै गइसक्यो। टोपीमा। लु लु छिटो लिएर आऊ। तिम्रो त दुईटा श्रीमती छैन, लिएर आऊ न त। बादशाह। अहिले महाराज सरकारले हामीलाई कुटी बक्सिन्छ।
छाता भन्यो भने
छाता भएन भने कुटी बक्सिन्छ।
बस्छ नि त, टोपी थाप्नु पर्ने हुन्छ यसरी फेरि।
हाम्रो फेरि श्रीमान महाराज सरकारको एउटै श्रीमती पनि थिएन।
थिएन, अहिले भर्खर तुरायो।
अहिले भर्खर बिहे गर्छु भने वरिपरि खोज्दै बक्सिन्छ। अनि महाराज छाता त कहीँ भेटिएन, छाताको श्रीमती पनि भेटिएन।
बाटा ल्याइदियो त महाराज।
त्यसो भए मलाई अब नृत्य देखाऊ।
ल नृत्य गरिदेऊ श्रीमान महाराज सरकारलाई।
नृत्य तल तल तल।
प्रभु अब के गरौँ त हजुर? जनताको गुनासो पनि यसो सुनौ। महाराज आइबक्सिया छ, अब यसो जनताको गुनासो पनि सुनिबक्सियो भने राम्रै हुन्थ्यो कि।
ए हम यता।
महाराजबाट हुकुम बक्सियोस्, जनता यति आइसक्यो बसिया छ, अब के के गर्ने जनताको गुनासो यसो टिपाउँ कि महाराज?
टिप, सबैको गुनासो टिप, अनि यहाँ आएर भन।
हजुरहरूको गुनासो केही छ कि यसो सुनाउनुहोस्, भन्नुहोस्। हजुरको गुनासो केही छ कि? हजुरको गुनासो यसो सुनौ। महाराज सरकारले होइ बक्सेको भनी बक्सेको त्यसका बाजेको टोपीमा। हजुरको केही गुनासो छ कि? हजुरको गुनासो छ भने यसो भनौँ। ल हजुरको गुनासो केही छ कि महाराज सरकारलाई बुझाइ बक्सिन? सरकारको आदेश। ल हजुरको गुनासो छ भने पनि टिपौँ। ए सर, हजुरको गुनासो के छ त महाराज सरकारलाई? छैन। हजुरको भयो भने यतिखेर महाराज आइबक्सिया छ, अब यतिखेर टिपेर उहाँलाई दर्शाउन पाए राम्रो हुन्थ्यो। हजुरहरूको केही छ त हाम्रो महाराज सरकारले यसो कोसेली स्वर अब यो पत्रमा भए पनि दिउँ, भोलि भोलि पत्र पित्र होला है, त्यस्तै पो नेपालको महाराज कहीँबाट केही पनि आएन हजुर।
एकजना मानिस पनि भेटेनौ,
एकजना मान्छे होइन, स्वास्नीको पुई मात्रै भेटेछ।
होइन हजुरको तल गएर भेटिन्छ होला।
अब के गरौँ महाराज,
के गर्ने त?
हजुरले आदेश बक्सियोस्।
त्यो भेटी त्यो इजारमा लुकाउने को छ यहाँ?
यिनीहरूलाई भेट्नु गर्नु कसो तुरन्त आउनु।
यो तुरन्त समातेर ल्याएर यहाँ राजनीतिमा ल्याएर त्यसलाई 2 लाख
इजारमा भेट हेलो
यसलाई 2 निस्तो पेन्क्यो।
ल त ल,
ल जाऊ अब तल्लो टोल जानु। ल
यसरी इजारमा पैसा हाल्ने बानी नगर्नुहोस्।
यिनीहरू छैन पेटीकोट भए छिरेको हुन्थ्यो।
महाराज सरकारको यस्तो आदेश
मेच बोक
आफ्नैमा थाप्ने ठाउँमा आएको छौँ। हजुरले यहाँको विकास निर्माणको कामहरू सबै सम्पन्न गर्नु पर्यो महाराज राज। जनताको चाहना पनि त्यही छ, आफ्नो थाप्ने ठाउँमा के के विकास गर्ने गरी बक्सियोस्, आदेश बिन्ती पत्र पाऊ। महाराज सरकार
यहाँ चुवा पर्ने मान्छे कुट्दै हिँड्ने मानिसको त्यसलाई तुरन्त यहाँ समातेर ल्याऊ।
च्वापर भन्ने त आजै पो सुन्दैछु त महाराज। हजुरहरूमध्ये कोही च्वापर नामको हुनुहुन्छ? च्वापर, च्वापर भैँसीको च्वापर हो कि महाराज? अलिकति कन्फ्युज भयो हजुर।
राउको त हुँदैन, भैँसीकै हो च्वापर, त्यसैले कुटेको हो।
यतातिर को भैँसीको च्वापरहरू, यतातिर हुनुहुन्छ कि भैँसीको च्वापरहरू? यता आइज। महाराज आजको भैँसीको च्वापर कहीँ पाएन सरकार। सरकार भैँसीको च्वापर कहीँ पनि पाइएन त सरकार।
अघि यहाँ कुट्दै हिँडिरहेको थियो त, तिमीले देखेनौ?
बिन्ती पत्र मैले देखिनँ सरकार।
आँखामा चस्मा लगाएको काम के त?
यो फाल्नु त सरकार,
कता फाल्छौ?
आफ्नैतिर फाल्ने नि, कहाँ फाल्नु सरकार? अब सरकार हुकुम बक्सियोस्, बिन्ती पत्रमा म लेखी बक्सिन्छु। हजुरको आदेश मात्र चाहियो सरकार। केही छ त हजुरहरूको? यसो पाउ भयो भने महाराज कहीँबाट केही पनि आएन, सबैले ल्याम्प फर्काइसकेछन्।
मेरा जनताहरू सब खुसी रहेछन् होइन त भनेपछि
यताबाट खुसी भएर हाँस्दैछन् पर पर गर्दै।
सब जनताहरूलाई एकचोटि नृत्य देखाइदियो। अब
ल महाराज सरकारको आदेश भयो, ए नृत्य टोली